एउटा इन्टरभ्यूमै होला यो जुन जब यो विषयवस्तुको छान्ने बेलामा पनि एकजना डाक्टर साहबले चाहिँ के भन्नुभयो भने, हाम्रो जस्तो सिनियरै हुनुहुन्थ्यो उहाँ, तपाईँलाई अब केटी मान्छे त्यसमाथि पनि शव चिर्ने तपाईँलाई डर लाग्दैन? अनि त्यति बेलाको मेरो उत्तर चाहिँ, सर अहिलेसम्म हजुरहरूले पत्र पत्रिकामा टिभीमा हेर्दाखेरि कहाँ चाहिँ एउटा मृतकले, मृत्यु भएको मान्छेले चाहिँ मान्छे मारेको छ, मान्छे कुटेको छ, त्यो त सबै जीवितले गरिरहेको छ। भनेपछि म डराउने जीवितसँग कि मृतकसँग,
एब्सोल्युटली, एब्सोल्युटली।
होइन? सो त्यो चाहिँ मैले त्यो विचारधारा,
सम्भवतः यो प्रश्न सोध्ने मुलुकमा स्थापित राम्रै ठुलै नाम गरेको डाक्टरले सोधे होला।
हजुर अब त्यसरी नै एउटा कुरै कुरामा चाहिँ यसरी विषयवस्तु गर्न।
त्यो सामाजिक चिन्तन समाजको त्यो एउटा रोग नै रिफ्लेक्ट भएको होला। लैङ्गिक हिंसाको केसमा सबभन्दा ठुलो फेलियर चाहिँ कहाँ हुन्छ अरे भने रिपोर्टिङमा, एभिडेन्स प्रिजर्भेसनमा, हस्पिटल प्रोटोकल, पुलिस कोअर्डिनेसन र सोसल स्टिग्मा। बढी कुन लाग्छ तपाईँलाई?
रिपोर्टिङमा चाहिँ फर्स्टमा चाहिँ एउटा सुरुकै ढोका भनेको चाहिँ सोसल स्टिग्मा। पहिला त हामीले के गरेका छौँ त, एउटा राख्न खोज्ने इज्जतको कुरा भने जुन अहिलेसम्म मैले न त देखाएको छु न त त्यसलाई फिल गरेको छु, तर त्यसको लागि चाहिँ मान्छे मर्नदेखि लिएर मार्न समेत तयार हुने चाहिँ एउटा परिवेश छ हाम्रो, त्यस्तोमा हाम्रो हुर्काइ छ।
घरमै गुपचुप राख्न खोज्छ इज्जत।
भनेपछि उसलाई एउटा बाल्यकालदेखि नै तिम्रो इज्जत यसमा छ है भनेपछि त्यसमा कसैले अब एउटा पावर र कन्ट्रोलले चाहिँ हस्तक्षेप गरिदियो। अब उसलाई पहिला त त्यसलाई नै उसले चाहिँ एक्सेप्ट गर्नलाई गाह्रो भइरहेको हुन्छ, त्यसमाथि त्यही सोसल स्टिग्मा, तिम्रो त्यो इज्जतमा कसैले हात हाल्यो, कसैले त्यसमा चाहिँ तिम्रो बिगारिदियो, बिथोलिदियो, त्यो कुरालाई पहिला एक्सेप्ट ऊ आफैमा गर्नलाई गाह्रो चाहिँ सोसल स्टिग्मा बनाइदिएको छ। भनेपछि उसले त्यो पहिला त उसैले आफैले स्वीकार्य छैन र स्वीकार्य भएपछि पनि उसले आफैलाई अझै के गरिरहेको हुन्छ, दोष दिइरहेको हुन्छ, किनकि हाम्रो सोसल सामाजिक परिवेशै त्यस्तै छ। सायद म त्यो बाहिर ननिस्किएको भए त्यो दिन, म त्यसरी नहाँसेको भए भनेपछि आफै सेल्फ ब्लेम गर्ने एउटा सोसल स्टिग्मा, त्यसबाट बाहिर आएर अनि बल्ल रिपोर्टिङ गर्ने चाहिँ दैलोमा आइपुग्नसम्मको हामी कहाँ आउने भनेको त it's tip of iceberg हो। आज एक दिनमै भएको घटनाबाट पनि नआएका हुन्छन् कतिजना त, पटक पटक त्यसमा रिपिटेसन हुँदा हुँदा अब कि त मर्छु कि मार्छु भन्ने एउटा स्थितिमा पुगेपछि चाहिँ हामी कहाँ भनेपछि हामी कहाँमा त एकदमै अन्तिम चरण, त्यस्तो चरम सीमामा पुगेपछि मात्रै।
त्यति भएर पनि त्यो न्यायका लागि तपाईँले प्रमाण जुटाइदिनुपर्छ।
हजुर।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।